Here from Camp and Cast YouTube channel. Welcome back to another camping video. आज हामी क्याम्पिङको लागि जाँदैछौँ गल्याङ, अनि खोलाको कन्डिसन हेरेर हामी फिसिङ गर्ने कोसिस पनि गर्छौँ। भिडियो इन्ट्रेस्टिङ हुनेछ, लास्टसम्म हेरिदिनु होला है त।
50 रुपियाँ दुईवटा फकेटा किन्नेको त केटाहरू त अझ सामान दौडिदियो। ल स्पटमा आइपुग्यो, तर स्पट डेजर्ट भएर बसेको रहेछ। यहाँ माछा उफ्रेको यार भर्खरै ऊ त्यो कुनामा,
कता कता कता, ल ठिक छ ठिक छ।
यहाँदेखि यहीँदेखि जाल हान्ने, त्यो जाल त्यो माछा उफ्रेको भने त यतादेखिबाट पुरै जाल हाने रहेछ। ओ वहाँ माथि नि पानी घटेर नि ऊ जालै झुन्डेहा, उता नि त्यस्तै हो यार।
यस्तो साह्रो जाल त नहान म, यस्तो साह्रो अलिअलि हान्न ठिकै हो।
अनि रुख पनि काट्दैछ कि पुरै नाङ्गै बनाइदियो रहेछ यहाँको त झन्। यहाँको रुख दुई दुईवटा ढलाइदिएछ, घामले पोलेर हैरान। ल अब सुरसार माछा मार्ने भाइ दाना मुस्दै हो। अब यहीँ खेलिदिने हो, यता यतातिर खेल्ने, हेरौँ के हुन्छ, माछा पर्छ कि। घाम पो लास्ट चर्को छ यार। रड, अनि यहाँ एउटा स्पेसल रड छ आज। ए
के त dam side fishing
dam side fishing tool rod एउटा दामी, एकदमै मिलाएर म अहिले पछि ओपनिङ गर्छु यो चाहिँ नयाँ रड लिएको।
एकदमै मिलाएर एकदमै कटकटे हो एकदम।
अहिले राफला त चलाइन्न के अरे है।
बेलुका भइसक्यो।
यत्रो दिन पानी ध्वस्तै परेछ, तर खै यहाँ त पानीले केही असर गरेर रहेनछ। दाना साना बनाएर सेट भयो। भाइ त्यहाँ हान्न जाँदैछ एउटा, ऊ त्यहाँ लडेर हानिसक्यो। यहाँ बिचमा डोरी छ त, मसिनो मसिनो माछा उफ्रेको मसिनो मसिनो। त्यहाँ तिनवटा रड छ त्यताको दाइको। सेट गरिदियो रड त्यहाँ। हेरौँ हेरौँ, माछा पर्ने चान्स एकदम कम छ। Let's see, उतापट्टि गएर लगाउने हो क्याम्प चाहिँ, यहाँ लगाइन्न। जाल हान्नेहरूको उस पनि छ कि त्यो दुइटा जाल हान्ने केटाहरूको होला। त्यही हो माछा पर्ने। हेरौँ अब फकेटा मार्न जानु पऱ्यो अलिअलि। यो माथि हो माछा होला जस्तो लाग्ने मलाई, लागेको चाहिँ। यहाँ पहिला माछा कति हुन्थ्यो यार, भुसुना पनि छैन। त्यसरी जाल हालिदियो। फकेटा खोज्न आएको झन्, फकेटा खोज्न आएको यता झन् माखो छैन फकेटा त टाढाको कुरो। फेरि ल लोकेसन चेन्ज, अब अर्को ठाउँमा जाने यहाँ बस्ने। अर्को स्पटमा आइपुग्यौँ। अब हेरौँ माछा त कालीगण्डकी हेरेको, कालीगण्डकी चक्लेटी भएर चाहिँ ड्याम खोलेर रहेछ क्या, डेन्जर धमिलो। कालीगण्डकीतिर गइएन, अब यहीँ हो। अघि देखाउँछु भनेको रड, माछा पर्छ कि पर्दैन थाहा छैन, तर आज हामी यहीँ बसिन्छ, परे नि नपरे नि क्याम्पिङ इन्जोय गर्ने, अलिअलि राफल हान्ने। त मान्छे रहेछ
धान आएको देखाउँछु म अहिले मिठो मासु भात।
मिठो मासु भात खाएको देखाइन्छ। त्यही हो, माछा परे नपरे
ठक माछा मतलबै भएन, यतिकै आज हामी
अनप्लान्ड हो एकदम यो। हामी त्यत्तिकै
यत्तिकै दाजुभाइ बिहान अनिल दाईको दोकानमा भेट भयो, यत्तिकै जाम भयो,
यत्तिकै प्लान बन्यो, जाम बन्यो, जाम जाममा यहाँ
जाम कि जाम, जामको जाम भयो।
यो चाहिँ 3 पिस रड हो, तर यसमा चाहिँ टिप दुईटा आउँछ है।
चाहिएमा अनिल दाइले सम्पर्क गर्नु।
यसमा चाहिँ दुईटा टिप आउँछ है, एक्स्ट्रा एउटा टिप आउँछ। बवाल छ रड चाहिँ, रापला हान्ने rod. Hunting black 10 to 45 kg, 2.7 to अनि यस्तो। यो टिप चाहिँ एक्स्ट्रा भाँचियो भने रड नयाँ भएर रिल पुरानो, रिल नयाँ भएर रड पुरानो हुन्छ जहिले। रेडी भइसक्यो। काउन्टडाउन रापला यो चाहिँ, then rod. ओहो कति मजा आउँछ खेल्न।
ओहो, छिटै आएको।
केटाहरूसित फगेटा माछा किन्न लागेको धरी दिन खोज्दैन त यार।
तिनीहरूले माछा दियो भने तिनीहरूले माछा दिनु लाग्दैन।
फगेटा दुईटा रहेछ।
यस्तो घन्टी त कति पर्छ र?
50।
एउटा 50 हो।
अँ
कहाँ पाइन्छ नि?
ड्याम साइड फिसिङ टोल।
पाइन्छ।
माछा पर्ला जस्तै छैन यार यहाँ।
पाइन्छ नि सानो।
केमा हालेर बजाउँछौ त घन्टी? केटाहरूले बाम बोकेर आएको, खै देखाउ बाम देखाउ त ल।
मेरो यहीँ।
दिनभरिमा बाम मारेको बाम तिनवटा।
ऊ तिनीहरूको। हो तिनीहरूको।
ल आन्ध्रा नलिएर आउनु दुःख पाइयो।
हाम्रो गाउँतिर पनि
तिम्रो गाउँतिर पाइन्छ? अहिले त पाइन्न होला नि।
पाइन्छ होला।
के भन्ने रे बाबु?
200मा भयो घर।
ए फकेटालाई 200 कसलाई यहाँ ल्याउ त झापड हान्छु त्यसलाई मैले। फकेटालाई 200 भन्न थाल्यो यिनीहरूले त यार।
मैले भनेको
तिमीले भनेको 200, 200 फकेटा, ए दुईवटा फकेटालाई 200।
अनिललाई
तिमीलाई ल 50 रुपियाँ दिन्छु, दुईवटा देऊ राख्छु है त, है हुन्छ?
मैले त आज हेर्नु त घन्टी लिएर
योपालि माछा त्यस्तै होला जस्तो छ है।
राखे 50 रुपियाँ दिएर।
50 रुपियाँमा ल हुन्छ।
ल
ऊ हुन्छ भने यो भाइले ठग्न खोजेको 200 रे, ए ठाडै ठग्न खोज्यो हौ भाइले।
हो यहाँ चाहिँ थापे
यार
क्या भन्नु
50 रुपियाँमा दुईवटा फकेटा किन्नेको त केटाहरू त अझ सामान दौडिदियो।
सानो अलिकति ठिक्कको उगालेर हालिदिउँ ल।
सी माछा पऱ्यो होइन, क्यामेरा अन गर्ने बित्तिकै माछा उफ्रेको फेरि। यहाँ मासु हाले, यहाँ फकेटा यो नयाँ रडमा दाना अङ्गुरे, उता दानाको झुप्पा उता उतातिर ड्याममा खेल्ने भनेर दाना मात्रैमा लिएर आएर तनाव भयो क्या। अब टेन्ट लगाउनु लाग्यो, अरू नभए पनि पकाएर खाएर रमाइलो गरेर बस्ने, अरू त माछा नपऱ्यो नि। ल लाग्यो हामी फेरि अलि माथि गहिरो छ अरे भन्ने थाहा पाइयो, त्यही भएर
कति धेरै छ
फकेटा
बोतलै बोतल पोकाइ पोका
ए सामान भिरेर चराइले चाहिँ गुड सर्या सरे 10 फेर अरे
यस्तो छ।
हो माथि जानुपर्ने भयो। तनाव खासै गहिरो स्पट चाहिँ सही हो, त्यो कालो देख्यो नि ढाड जस्तो भित्र थियो नि। ए थकै लागिसक्यो।
त्यहाँ लाउने त नि टेन्ट यहाँ बिहान नै ट्र्याक्टरले उठाउँछ होला यिनीहरूले यार। यहीँ हो बसे त। अब आजको स्पटै फेरि माछा आन्द्रा नलिएर आउनेले राम्रै भएछ। रड हानेर छोडिदिएँ, फकेटा हानेर छोडिदिएँ मैले एउटा रडमा। त्यसपछि भाइले दाना मुछ्दैछ। अब खाना पकाउने, अरू भन्दा उज्यालो हुँदै खाना पकाएर खाइदिइहाल्ने भनेर। के भएको छैन। मासु पाक्यो, खाना नि पकाउनु। माछा दुखाउँछ खुट्टा। यहाँनिर छेउमा बस नि त कि यहाँ बस। ल भात खाने बेला भयो। अब किरा आयो, लाइट बाल्ने बित्तिकै किरा आउँछ। माछा परेन, रड थियो त्यहाँ। Good morning
Galyang.
from Galyang. हाय, पानी पर्ला जस्तो भयो, आकाश कालो, यता नि चिसो हावा फाल्यो, भागिहाल्नुपर्छ अब यहाँबाट। पानी ठटायो भने टेन्सन। त्यही हो, अब घरतिर जाने प्याक हानेर। माछा छैन योपालि, परेन। नेक्स्ट भिडियोमा यत्रो भाइ
निदाउनु भयो आज फर्स्ट टाइम।
निदा यार। बिहान नै भयो, बिहान बिहानै हिँड्यो आज चाहिँ। पानी पर्ला जस्तो छ बेसरी नै, वेदरभरि पानी देखाएको थियो, त्यही भएर thank you so much for watching. Video कस्तो लाग्यो? खासै रमाइलो भएन होला, त्यही पनि प्लान सब हिजोको उताको ड्यामले गर्दा बिग्रेको क्या, हाम्रो प्लान खास तल थियो, सब चौपट भयो। So thank you so much for watching. अब धेरै हल्ला गर्दिनँ, ढिलो भयो, गइहाल्छौँ है त, अर्को भिडियोमा भेटौँ।